यो कार्की आयोगको यो प्रतिवेदन सरकारमा पेश भइसकेको छ। कारवाही गर्ने स्थिति आयो भने तपाईँहरू के गर्नुहुन्छ भनेको?
हाम्रो अध्यक्षलाई दोषी देखाउने कुरा 1 2 3 कहीँबाट पनि त्यो सम्भव छैन, कुनै आधार पनि छैन। देखाएको छ भने त्यो एकदम गम्भीर पूर्वाग्रह राखेर यो आयोगले रिपोर्ट प्रस्तुत गर्यो भन्ने लाग्छ। र यो खालको त्यस्तो भयो भने मुलुक द्वन्द्वमा जान्छ।
त्यस्तो भयो भने के हुन्छ? भनेपछि जेनजी आन्दोलन जस्तै त्यस्तै द्वन्द्व एमाले गर्छ।
अब कुन द्वन्द्वमा जान्छ, कुन तहमा चाहिँ जनताले प्रतिवाद गर्छन् त्यो कुरा म अहिले भन्न सक्दिनँ। सरकारले गलत खालको गतिविधि गर्न खोज्यो भने चाहिँ नि मुलुक फेरि द्वन्द्वमा जान्छ। त्यो कुराले चाहिँ नि दुई तिहाईको नेतृत्व गर्न खोजेका साथीहरूको चाहिँ नि पहिलो गाँसमै ढुङ्गा पर्छ र हलुवामा बालुवा, तबामा हड्डी भन्ने उखान छ नि, त्यो दिशातर्फ नजाँदै राम्रो हो।
एमाले आन्दोलनको तयारी गर्दैछ भित्रभित्रै।
एमाले त्यति धेरै कच्चा पार्टी होइन कि अहिले नै आन्दोलन यो नजन्मेको छोरोलाई भोट सिउने पार्टी होइन एमाले, होइन। अब एमाले चाहिँ नि बालनजीले शुभकामना दिन्छ, राम्रो सरकार चलाउनुहोस्, जनताको जुन ढङ्गले महत्त्वाकांक्षा जगाउनु भएको छ ती महत्त्वाकांक्षा पुरा गर्न लाग्नुहोस्। तपाईँहरूले ती महत्त्वाकांक्षा पुरा गर्नलाई हाम्रो पनि सहयोग चाहिन्छ भने हामी पनि साथ दिन तयारै छौँ, सहयोग चाहिँदैन भने पनि हामी रचनात्मक भूमिका खेल्छौँ। जुन ढङ्गले हाम्रो विरुद्ध कतिपय प्रश्नहरू तपाईँले उठाउनु भएको छ त्यसलाई पुष्टि गरिदिनुहोस्, होइन, त्यो पनि हाम्रो उहाँहरूलाई सुझावै छ। र त्यो नगरिकन फरक ढङ्गले जाने कुराले चाहिँ पहिलो गाँसमै ढुङ्गा अथवा हलुवामा बालुवा हुने कुरा हुन्छ, त्यतातिर नलाग्ने कुराले चाहिँ उहाँलाई राम्रो गर्छ।
योगेश भट्टराईले भन्नुभएको छ, एउटा इन्टरभ्यूमै भन्नुभएको छ, अब हामी उहाँले मार्ग प्रशस्त गर्नु भएन भने, केपी ओलीले मार्ग प्रशस्त गर्नु भएन भने हामी अप्रिय निर्णय पनि लिन सक्छौँ है भनेर चेतावनी दिनुभएको छ तपाईँलाई।
अध्यक्षलाई हटाइदिउँ, एमाले कमजोर बनाऊ, एमाले सक्दिउँ भनेर कसैलाई लागेको छ भने त्यो त सम्भव देख्दिनँ
यो बहस पार्टीभित्रै सिर्जना भएको छ। तपाईँले सामाजिक सञ्जालमा हेर्नु भएको छ, त्यहीँ छताछुल्ल छ यो छलफल, क्रिया प्रतिक्रिया आइरहेको छ। उपमहासचिव योगेश भट्टराईले भन्नुभएको छ, एउटा इन्टरभ्यूमै भन्नुभएको छ, अब हामी उहाँले मार्ग प्रशस्त गर्नु भएन भने, केपी ओलीले मार्ग प्रशस्त गर्नु भएन भने हामी अप्रिय निर्णय पनि लिन सक्छौँ है भनेर चेतावनी दिनुभएको छ तपाईँलाई।
कुनै। अब यो निर्वाचन चाहिँ स्वाभाविक ढङ्गले भन्दा पनि अलि अस्वाभाविक ढङ्गले नै अगाडि बढेको निर्वाचन हो, होइन। अब यो कस्तो हुन्छ भने बिरामीलाई चाहिँ नि अपरेसन गर्नुपर्ने बेलामा प्रेसर, सुगर लगायतका रोगहरूको औषधि खुवाएपछि मात्रै गरिने चलन हुन्छ। अब दुई तिनवटा विषयवस्तुको चाहिँ छिनोफानो नभइकन जुन ढङ्गले निर्वाचनमा हामी गयौँ, एउटा सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका सन्दर्भमा संसद पुनर्स्थापना हुने या नहुने अदालतले एउटा निचोड निकालिदियोस्, त्यस पछाडि मात्रै निर्वाचन जानुपर्छ भन्ने हाम्रो धारणा थियो। केपी शर्मा ओलीज्यूले 5 वर्ष अगाडि गरेको संसद पुनर्स्थापना चाहिँ तीव्र गतिमा सुनवाई गरेर अग्राधिकार दिएर 37 दिनभित्र अदालतले टुङ्ग्यायो। अहिले चाहिँ 6 महिना पछाडि 21 गते चुनाव हो, 22 गते मात्रै साधारण तारिक तोक्ने एउटा परिस्थिति बन्यो। यद्यपि त्यो बोले बापतै मेरो विरुद्ध पनि अदालतको मानहानि मेरो साथीभाइहरू मुद्दामै गएका छन् जस्तो लाग्छ, होइन। अब दोस्रो विषयवस्तु चाहिँ नि जुन ढङ्गले गौरीबहादुर कार्कीको आयोगको चाहिँ प्रतिवेदन, बीबीसीका रिपोर्ट लगायतका जे चिजहरूलाई चाहिँ नि परिस्थितिलाई फरक ढङ्गले व्याख्या गर्ने र हाम्रो पार्टी अध्यक्षज्यू र हाम्रो पार्टी र हाम्रो उम्मेदवारहरूको विरुद्ध चाहिँ जुन खालको एउटा डिजिटल प्लेटफर्मको म्याक्सिमम् प्रयोग, सदुपयोग, दुरुपयोग गर्ने एउटा परिस्थिति बन्यो, होइन। अब अर्को कुरा चाहिँ नि अब हामीले निर्वाचनमा चाहिँ नि एमाले लड्ने कि नलड्ने, एमालेको दोहोरो भूमिका रह्यो भन्ने कुरा कतिपय ठाउँबाट आयो। अब हामीलाई लागेको कुरा के थियो भने यो निर्वाचनको नाउँमा जे कुरा हाम्रो विरुद्ध पाकिरहेको थियो, अब हामीले निर्वाचनमा भाग नलिकन बहिष्कार गर्ने कुराले सम्बन्धित षड्यन्त्रमा संलग्न रहेका राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूलाई नै लाभ हुन्छ। किनभने प्रतिनिधि सभाभित्र नेकपा एमालेको शून्य उपस्थिति बनाउने जुन प्रपञ्च रचिँदैछ, त्यसो हुँदाखेरि हामीले चाहिँ हाम्रा मागहरू अदालतमा हामीले उठाएका विषयवस्तुहरूलाई पनि निरन्तरता दिने र निर्वाचनको प्रक्रियामा पनि भाग लिने र यो जे जे कुराहरू भइरहेको छ यो कुरा जनताको बिचमा लैजाने भन्ने हिसाबले हामी निर्वाचनमा भाग लियौँ। यद्यपि जनताको बिचमा हाम्रा विरुद्ध फिजाएका भ्रमहरूलाई हामीले चिर्न सकेनौँ भन्ने लाग्छ। त्यसो हुँदाखेरि परिणाम हामीले सोचे अनुसारको आएन र पनि अब हामी चाहिँ यो परिणामलाई स्वीकारेर प्रतिपक्षको एउटा रचनात्मक भूमिका खेल्ने ठाउँमा छौँ र सदनभित्र हाम्रो उपस्थिति अनुसारको आवाज पनि हामी सशक्त ढङ्गले नै उठाउनेछौँ। अलि ठुलो स्वरले आवाज उठाउनु पर्ने खालको हाम्रो उपस्थिति छ भने आवश्यकता पर्यो भने जनताका घर आँगनबाट अथवा सडकबाट पनि सचेतनापूर्वक अभियान चलाउँछौँ। र यद्यपि अब राजसभा झन्डै दुई तिहाईको नजिक पुगेको हुनाले उहाँहरूले एउटा जनतामा जुन खालको एउटा आकाङ्क्षा जगाउनु भएको छ त्यो आकाङ्क्षालाई पुरा हुने ढङ्गले उहाँले काम गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
भनेपछि यो निर्वाचन एमालेका विरुद्ध षड्यन्त्र रचिएको थियो भन्नु खोज्नुभयो तपाईँले?
मूलभूत रूपमा यो निर्वाचन चाहिँ नि एमालेलाई समाप्त गर्ने एउटा परिपञ्च अनुसारै भएको जस्तो देखिन्थ्यो नि त। किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियादेखि लिएर निर्वाचनको मुखमा आएको बिबिसीको चाहिँ नि जेनजी मुभमेन्टको विषयको चाहिँ नि एउटा चाहिँ नि रिपोर्टदेखि लिएर होइन कार्की आयोगको चाहिँ नि प्रतिवेदन निर्वाचनको भोलिपल्ट बुझाउने परिकल्पनादेखि लिएर र डिजिटल प्लेटफर्मको प्रयोग गरेर स्वदेश तथा विदेशमा रहेका युवाहरू र विभिन्न खालका सञ्चार माध्यमहरूलाई हाम्रो विरुद्ध जुन ढङ्गले प्रयोग गरियो र मलाई लाग्छ नेपालको इतिहासमा यो डिजिटल प्लेटफर्ममा सबभन्दा धेरै म्याक्सिमम् वैध अवैध खर्च भएको चुनावै यो हो र त्यो चाहिँ अधिकांश एमालेको विरुद्धै भएको थियो भन्ने लाग्छ मलाई। त्यसो हुँदाखेरि यो चाहिँ हाम्रो विरुद्ध ठुलो आँधी हुरी र सुनामी आउँदाखेरि पनि झन्डै 15% मत र प्रतिनिधि सभामा 25 सिट जुन हामीले प्राप्त गरेका छौँ यो चाहिँ अनिकालको बेलाको बिउ हो र यसैको जगमा उठेर आउँदो चुनाव जहिले हुन्छ हामी चाहिँ नि शानदार प्रस्तुतिका साथ अगाडि आउँछौँ भन्ने लाग्छ।
यो मत परिणामलाई हेर्ने हो भने अब एमाले भित्रै नेतृत्व परिवर्तनको कुरा उठिराखेको छ। विशेष गरेर केपी ओलीले राजीनामा दिएर नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर यो विषय उठिराखेको छ। के भइरहेछ पार्टीभित्र खासमा?
अब 11औं महाधिवेशन हामीले गरेको जम्मा 3 महिना मात्रै भएको छ। अब हाम्रो पार्टी चाहिँ नि उच्च तहको लोकतान्त्रिक अभ्यास गर्ने कम्युनिस्ट पार्टी हो एउटा, अर्को सामाजिक न्याय र विशेष गरेर पछाडि परेको वर्ग र समुदायको हितको पक्षमा काम गर्ने एउटा पार्टी हो होइन। त्यसो हुँदाखेरि पार्टीभित्रको नेतृत्वको चयनको एउटा प्रक्रिया हुन्छ र भर्खरै महाधिवेशन सम्पन्न पार्टी नेतृत्वको बारेमा चाहिँ नि एउटा निर्वाचनको हार या जितको विषयलाई लिएर चाहिँ नि हौसिने या निराश हुने र राजीनामा माग्ने अथवा चाहिँ नि एकदम सिँगारपटार गर्ने यो प्रवृत्ति हामीले चाहिँ कमसेकम स्वीकार गर्दैनौँ।
तर योभन्दा अगाडिको निर्वाचनमा एमाले संसदमा पहिलो दल हुँदै गर्दा अहिले झन्डै दोस्रो दलमा मात्रै सीमित भएको छ।
त्यसो हुँदाखेरि
यो मतगणनामा हेर्ने हो भने त नेतृत्वले जिम्मा लिनु पर्ला नि, तेस्रो हुँदै गर्दा।
अघिल्लो पटक हामी समानुपातिकतर्फ हामीले पहिलो सिट प्राप्त गरेका थियौँ, प्रत्यक्षतर्फ हामी दोस्रो सिटमा थियौँ। त्यतिखेर तत्कालीन नेकपा गठनको प्रक्रियामा नेकपा एमाले र माओवादी केन्द्रलाई हामीले एकताबद्ध बनाएका थियौँ 74मा। त्यस पछाडि दोस्रो हामीले एकदम लोकप्रिय सरकार पनि चलाएका थियौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले हाम्रो त्यो एकता प्रक्रियालाई सहन नसकेर माओवादी केन्द्र र एमाले बिचको एकता प्रक्रिया विघटन गर्ने र हाम्रो पार्टीलाई माधव नेपाल, झलनाथ खनाल लगायतका 22 जना तत्कालीन सांसदहरूले विभाजन गर्ने जुन कुरा गरे, हाम्रो पार्टीको एउटा गम्भीर षड्यन्त्र र गम्भीर गम्भीर कमजोरी त्यहीँबाट सुरु भएको थियो। त्यसका बावजुद पनि हाम्रा विरुद्ध 5 दलीय गठबन्धन लाग्दा लाग्दै पनि 79को चुनावमा हामीले समानुपातिकतर्फ झन्डै 28% भोट पाएका थियौँ भने संसदको प्रतिनिधित्वको हिसाबले हामी दोस्रो हिसाबमा थियौँ। र अब अहिले जुन खालको 23 र 24 गते एउटा परिस्थितिका हिसाबले हाम्रो अध्यक्ष चाहिँ प्रधानमन्त्री भएको एउटा परिवेशका कारणले अथवा हाम्रो पार्टी विरुद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले जुन खालको एउटा लाग्ने स्थिति बन्यो त्यो कारणले यो चुनाव चाहिँ टोटल हाम्रो विरुद्ध केन्द्रित भयो होइन। त्यसो हुँदाखेरि पनि मलाई लाग्छ अहिले
भनेपछि केपी ओलीले जिम्मेवार लिनु पर्दैन।
अध्यक्षलाई हटाइदिउँ, एमाले कमजोर बनाऊ, एमाले सक्दिउँ भनेर कसैलाई लागेको छ भने त्यो त सम्भव देख्दिनँ।
यो बहस पार्टीभित्रै सिर्जना भएको छ। तपाईँले सामाजिक सञ्जालमा हेर्नु भएको छ, केपी ओलीले नैतिक आधारमा राजीनामा दिनु पर्दैन भन्ने भनाइ तपाईँको।
चुनाव हार या जितको विषय चाहिँ नि कुनै एउटा नेताले जिम्मेवारी लिने कुरै भएन नि, यो त समग्र पार्टीले आफ्ना कमजोरीहरूलाई स्वीकार गर्छ, हामी माथि भएका प्रहारहरूलाई समीक्षा गर्छ, हाम्रो विरुद्ध फिजाएका भ्रमहरूलाई चाहिँ यसले चाहिँ नि चिर्ने काम गर्छ। हिजो डिजिटल प्लेटफर्ममा हाम्रो जुन खालको एउटा कमजोर उपस्थिति रह्यो त्यसलाई व्यवस्थित गर्छ, हाम्रो सङ्गठनलाई एउटा चाहिँ नि जुझारु ढङ्गले अगाडि बढाउने कुरामा व्यवस्थित गर्छ, एउटा चाहिँ नि सशक्त प्रतिपक्षको भूमिका खेल्नुपर्ने कुरामा वर्तमान राष्ट्रपाले जुन खालको सरकार बन्दैछ त्यसका राम्रा र रचनात्मक कामलाई सहयोग गर्छ। अब उसका कमजोरीहरूलाई हामीले जनताको बिचमा लैजान्छौँ र जनताका जुन खालको आकाङ्क्षा छ वैदेशिक रोजगारीमा अब जानु नपर्ने, नेपालमा भएका सबै कुरा चाहिँ सुशासन दिने, एकदम चाहिँ नि नेपालमा रोजगारीका लगायतका अवसरहरू सिर्जना गर्ने भन्ने जे कुरा जनताको आकाङ्क्षा जागेको छ त्यो कुरामा हाम्रो तर्फबाट के गर्न सकिन्छ हामी सहयोग गर्छौँ। विगतमा पनि हामीले गरेका हौँ। यहाँका विकास निर्माण आदि इत्यादि विषयमा पनि हामीले विगतमा पनि गरेका छौँ, हामी गर्ने नै छौँ। अब हाम्रो बारेमा जे खालको उहाँहरूले भ्रम र चाहिँ आरोप र दोषारोपण गर्नुभएको छ त्यो बारेमा केही छ भने त्यो पनि हामी सामना गर्न पनि तयारै छौँ, होइन। त्यसो हुँदाखेरि हामीले आफ्नो भूमिकालाई त्यो ढङ्गले लान्छौँ र अब हाम्रो अध्यक्षलाई चाहिँ यही मौका हो, अलिकति पार्टीले चाहिँ डिफेन्सिभ भएको छ, अलिकति पार्टीले परिणाम कमजोर भएको छ, त्यसो हुँदाखेरि अध्यक्षलाई हटाइदिउँ, एमाले कमजोर बनाऊ, एमाले सक्दिउँ भनेर कसैलाई लागेको छ भने त्यो त सम्भव देख्दिनँ।
यो बहस पार्टीभित्रै सिर्जना भएको छ। तपाईँले सामाजिक सञ्जालमा हेर्नु भएको छ, त्यहीँ छताछुल्ल छ यो छलफल, क्रिया प्रतिक्रिया आइरहेको छ। उपमहासचिव योगेश भट्टराईले भन्नुभएको छ, एउटा इन्टरभ्यूमै भन्नुभएको छ, अब हामी उहाँले मार्ग प्रशस्त गर्नु भएन भने, केपी ओलीले मार्ग प्रशस्त गर्नु भएन भने हामी अप्रिय निर्णय पनि लिन सक्छौँ है भनेर चेतावनी दिनुभएको छ तपाईँलाई।
कुनै पनि राजनीतिक दलले चाहिँ नि बाह्य तथा आन्तरिक दबावलाई सामना गरेर अगाडि बढ्छ। हाम्रो पार्टीले त्यस्ता खालका परिघटनाहरू बरोबर सामना गरेका हौँ। 51 सालको मनमोहन अधिकारीको पहिलो निर्वाचित लोकप्रिय सरकारले पनि पार्टीभित्रै वामदेवजी, सिपीजी लगायतका नेताहरूले चुनौती दिएर पार्टी विभाजन गर्नुभयो र योगेश कमरेड त्यतिखेर विभाजनको पक्षमा हुनुहुन्थ्यो, होइन। मैले तपाईँको 56 पछाडिको नेकपा गठनको प्रक्रिया कुरा गरेँ, त्यसलाई पनि भङ्ग गरियो र पार्टी विभाजन गर्दा 22 भाइको सिग्नेचर मध्येमा उहाँको सिग्नेचर त्यतै थियो, होइन। यो हाम्रो पार्टीभित्रका आन्तरिक दबावहरू सिर्जना गरेर हामीलाई कमजोर बनाउने प्रयत्नहरूका श्रृङ्खलामा चाहिँ योगेशजीको भूमिका चाहिँ लगभग पार्टीको हितको,
भनेपछि योगेश भट्टराई चाहिँ पार्टी फुटाउनुतिर लागे भन्न खोज्नुभयो तपाईँले?
पार्टी हितको विरुद्धमा उहाँको भूमिका जहिले पनि देखिन्छ, होइन। अहिले पनि उहाँको क्षमता, उहाँको लोकप्रियता हेरेर नै अहिले उपमहासचिवमा उहाँले उठाएको अथवा उहाँले चाहिँ प्रस्ताव गरेका धेरै उम्मेदवारहरू पराजित हुँदा पनि उहाँ जित्नुभएको कारण चाहिँ नि आम कार्यकर्ता जसले चाहिँ केपी शर्मा ओलीज्यूलाई अध्यक्ष बनाउने प्रक्रियामा सहभागी थिए, उहाँलाई पनि भोट हालेका छन्, होइन। उहाँले चाहिँ त्यो आम जनता कार्यकर्ताको भावना नबुझिकन त्यस्तो बोल्नु भएको हो भने, पार्टीभित्र अप्रिय परिस्थिति आउँछ भनेर बोल्नुभएको हो भने उहाँले चाहेर मात्रै पार्टीभित्र अप्रिय परिस्थिति आउँदैन। पार्टीभित्र अप्रिय परिस्थिति आउने घटना चाहिँ प्रिय परिस्थिति ल्याउने कुरामा हामी पनि भूमिका खेलिहाल्छौँ।
काङ्ग्रेसमा जस्तै विशेष महाधिवेशन ल्याएर केपी ओलीलाई हटाउने भन्ने सम्मका चर्चा हुन थालेका छन् बजारमा।
अब काङ्ग्रेसको परिवेश चाहिँ फरक होला जस्तो लाग्छ, किनभने काङ्ग्रेसले महाधिवेशन गर्नुपर्ने अवधि लगभग लगभग टुङ्गाएको, एक वर्षको म्याद थपेर नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने कि अथवा रेगुलर महाधिवेशन गर्ने कि भन्ने बहस त्यतिखेर उहाँहरूको बिचमा थियो। हामीले चाहिँ एक वर्ष अगाडि नै त्यतिखेर पनि उहाँहरूले भाद्र 23 र 24 गतेको घटनाको बारेमा नेतृत्वमाथि कतिपय प्रश्नहरू उठिसके पछाडि हाम्रो पार्टी अध्यक्षज्यूले हुनुपर्ने समयभन्दा एक वर्ष अगाडि नै महाधिवेशन गरेर 3 महिना अगाडि शानदार ढङ्गले चाहिँ नि हामीले नेतृत्व टुङ्गाएका छौँ। त्यसो हुँदाखेरि 12औं महाधिवेशनसम्मको लागि चाहिँ नेकपा एमाले भित्र स्वेच्छाले कसैले छोड्नु हो भने एउटा कुरा होला, नत्र चाहिँ नि नेतृत्व परिवर्तनको विषय चाहिँ आजको हाम्रो पार्टीको विषय होइन।
भनेपछि नेतृत्वको परिवर्तनका कुरा जसले उठाउनुहुन्छ उहाँ पार्टीबाट बाहिरिनुपर्ने स्थिति आउन सक्छ। तपाईँको चेतावनी यही हो?
हाम्रो लोकतान्त्रिक पार्टीभित्र फरक मत राख्न पाइन्छ, फरक दृष्टिकोण राख्न पाइन्छ, तर त्यो राख्ने एउटा पद्धति हुन्छ, त्यो राख्ने एउटा फोरम हुन्छ। पार्टीभित्रको आन्तरिक कमिटीका बैठकहरू, भेलाहरू, अधिवेशनहरू हुन्छन्। अब अनुशासित ढङ्गले ती कुराहरू राख्न पाइयो। अब पार्टीभित्र फरक मत राखेका कारणले र नेतृत्वको बारेमा चाहिँ नि कहिलेकाहीँ फरक दृष्टिकोण राखेका कारणले निष्कासन हुने, कारवाही हुने भन्ने कुरा चाहिँ हुँदैन। तर कहिलेकाहीँ के हुन्छ भने अब अति धेरै भयो भने चाहिँ एउटा कुरा होला, तर मलाई जहाँसम्म लाग्छ पार्टीभित्र असहमति राख्दा र नेतृत्वको बारेमा फरक मत राख्दैमा त्यो खालको अभ्यास चाहिँ हाम्रो भित्र छैन।
अब योगेश भट्टराईकै कुरा गर्दा उहाँले त आफ्नो क्षेत्रबाट त एउटा उम्मेदवारलाई जिताएर ल्याउनु भयो, तपाईँले के गर्नुभयो भनेर सोध्नुभयो। उहाँले त जिताउनु ल्याउनु भयो, तपाईँले के गर्नुभयो? तपाईँ आफै हार्नुभयो।
अब निर्वाचनमा म चाहिँ हार र जितलाई धेरै असामान्य ढङ्गले हेर्दिनँ, होइन। तपाईँहरू अहिले मेरै निर्वाचन क्षेत्रमा आउनु भएको छ र बरोबर आइरहनु भएकै छ। अब गुन्डो आउँदा पनि मलाई लाग्छ धेरै बाटो प्रयोग गरेर आउनु भएको छ र धेरै ठाउँमा झुक्किनु भएको छ, होइन। अब महेश बस्नेत के हो, कस्तो ठाउँबाट महेश बस्नेतले आफ्नो राजनीति अगाडि बढायो। यहाँ 54 सालमा म गाविस अध्यक्ष उठ्दाखेरि मेरो गाउँ चाहिँ नि एमाले चौथो पार्टी थियो, काङ्ग्रेस पहिलो, राप्रपा दोस्रो, नेमकिपा तेस्रो पार्टी थियो यहाँ। र म चाहिँ नि आफू स्वार्थको लागि, आफू जित्नको लागि लागे भए म एमालेमा लाग्ने थिइनँ, अरू कुनै पार्टीमा लाग्थेँ। त्यस पछाडि 74मा म सांसद हुँदा पनि हाम्रो पार्टी यहाँ संसदीय चुनावमा चौथो पोजिसनमै थियो। काङ्ग्रेस नेमेकिपा पहिलो र दोस्रो थिए, राप्रपा यहाँ तेस्रो थियो होइन। र अहिले जतिखेर मैले यहाँ भूमिका निर्वाह गरेँ, 54 सालको यहाँ गाविस अध्यक्ष र 74को चाहिँ नि म सांसद हुँदाखेरि म दावाका साथ गौरवका साथ भन्छु कि मैले उत्कृष्ट काम गरेको छु र अबको 3-4 पुस्तासम्म पनि महेश बस्नेतले यहाँ भूमिका खेलेको छ भन्ने कुरा यहाँको आम जनसमुदाय र मतदाताले भन्नु नै हुन्छ। अब परिस्थितिवश अघिल्लो पटकको निर्वाचन र यो पटकको निर्वाचनमा पराजित भएको छु। अब व्यक्तिगत ढङ्गले मेरो हार या जितको कुराले मलाई त्यस्तो धेरै क्षति होला जस्तो त मलाई लाग्दैन होइन। किनभने म मन्त्री, प्रधानमन्त्री होला, अध्यक्ष होला, के होला भनेर कतिपय साथीहरूले योजना बनाएर लाग्छन् पोलिटिक्समा, म चाहिँ त्यसरी लाग्ने होइन। जनताको हित र जनताको विकास नै मेरो मुख्य उद्देश्य हो। म कुनै पनि भूमिकामा रहँदा त्यो अझ धेरै प्रभावकारी ढङ्गले पुरा गर्थेँ होला। अब कुनै भूमिकामा अथवा जिम्मेवारीमा नरहँदा अलिक कम प्रभावले रहँदा अहिले पनि निर्वाचनको पराजय हुँदाखेरि पनि आम जनता काम लिएर मैकामा आएका छन् होइन। निर्वाचित साथीहरूको अत्तो पत्तो छैन, अब मलाई पनि खोज्दै आइरहेछन्। अनि चुनाव पो तपाईँले हार्नुभयो त काम त तपाईँले गर्ने हो नि भन्ने एउटा मनोविज्ञान छ भक्तपुरभित्र। त्यसो हुँदाखेरि चाहिँ म चाहिँ नि एकदम मैले चाहिँ हारेर एकदम बर्बादै भयो। अरू कुनै क्षेत्रका साथीहरूले कसैले जितेर चाहिँ एकदम उदुमै राम्रो भयो भन्ने ठाउँमा चाहिँ म छैन। र जुन ढङ्गले
तर यो मत परिणामलाई हेर्ने हो भने, तपाईँकै क्षेत्रलाई हेर्ने हो भने तपाईँ झन्डै 30,000 भन्दा बढी मतान्तरले हार्नु भएको छ। तपाईँ दोस्रो पोजिसनमा हुनुहुन्छ। तपाईँ कुनै बेला भन्नुहुन्थ्यो निर्वाचनका अगाडि त्यो भाइ छ नि 4-5 नम्बरमा छ भन्दै हुनुहुन्थ्यो, तर तपाईँलाई त 30,000 भन्दा बढी मतान्तरले अगाडि हुनुहुँदो रहेछ उहाँ। के भन्नुहुन्छ अब?
होइन, त्यो त कुनै बेला मैले यहाँ फेरि 36,412 ल्याएर पनि जितेको थिएँ होइन। अब जनताको मनोविज्ञानलाई मैले अहिले पनि भने नेकपाको
यो मतलाई हेर्ने हो भने त तपाईँप्रति त असन्तुष्टि चाहिँ एकदमै व्यापक रहेछ त।
अब व्यक्तिगत ढङ्गले हेर्नुहुन्छ भने त म प्रति असन्तुष्टि पनि होलान् होइन। मेरो जे बोल्छु लागेको कुरा बोल्छु, कहिलेकाहीँ तितो सत्य पनि बोल्छु, कहिलेकाहीँ यो लोकतान्त्रिक पद्धति जोगाउन, राष्ट्रियता जोगाउन, मुलुकको समृद्धि जोगाउनलाई अलि बढी जुझारु ढङ्गले मुभमेन्ट पनि चलाएँ। लोकतन्त्रवादी दलहरू एकदम निराश भएर एकदम फ्रस्ट्रेट भएको बेलामा अहिले एक्टिभली लाएँ पनि। देशव्यापी मलाई निषेध गरेको बेलामा देशव्यापी एउटा वीरताका साथ साहसका साथ जाने हिम्मत पनि गरेँ होइन। तपाईँले सोधेको प्रश्नको जवाफ त म माथि त मार्ने षड्यन्त्र थियो, म माथि त देशभरि हिँड्न नदिने प्लान थियो, म माथि त जे खालको चाहिँ प्रपञ्च थियो, म माथि त हिजो म मन्त्री भएका बेलादेखिका, म सांसद भएका बेलादेखिका असङ्ख्य चाहिँ नि फाइलहरू खोलेर मलाई त जेल हाल्नेदेखि लिएर दसैँ तिहारमा बस्न नदिने, घर जलाएका मेरा बुवा आमामाथि भौतिक रूपमा चाहिँ नि आगोमा हाल्ने प्रयत्नदेखि लिएर धेरै कुरा थिए। यी सबै हेर्दा त म चाहिँ एकदम सेफ साइडमा छु। जनताले अहिले जे खालको मतदान गर्नुभएको छ यो त धेरै लामो समय टिक्दैन, राम्रै समीक्षा गर्नु होला भन्ने लाग्छ।
कहिलेसम्म टिक्छ भन्नुहोस् न त।
अब यद्यपि अब तपाईँहरूले सोधेको जस्तो एकदम म आफूलाई चाहिँ हराएर एकदम खुसियाली मनाएको छु भनेर साथीभाइहरूले मासु भात खाएका छन् भने त्यसमा मेरो फेरि कुनै दुःख छैन।
अब यो कार्की आयोगको यो प्रतिवेदन सरकारमा पेश भइसकेको छ। अब सम्भवतः तपाईँका अध्यक्ष केपी ओलीलाई कारबाहीसम्म गर्ने समाचार आइरहेका छन्। के भन्नुहुन्छ अब त त्यस पछाडि एमाले के गर्छ?
कार्की आयोगको प्रतिवेदन अब सार्वजनिक भएको छैन होइन। अब हामीले सुनेअनुसार 23 गतेका घटनाका बारेमा कतिपय व्यक्तिहरूलाई दोषारोपण गरेर प्रतिवेदन बन्यो र 24 गतेको घटनामा बालनजी रविजीहरूलाई नैतिक प्रश्न उठाएर जुन खालको तयारी भएको थियो त्यो पछि त्यसलाई चाहिँ नि सच्याएर पठाइयो भन्ने कुरा पनि उठाएको छ। पहिलो कुरा त म कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गर्नको लागि सुशीला कार्कीजीलाई अनुरोध गर्न चाहन्छु होइन। अब दोस्रो कुरा, कार्की आयोगले जे अनुसन्धान गर्यो उसको भूमिका भनेको अनुसन्धान गर्ने तहमा मात्रै हो। अब त्यसलाई चाहिँ नि अभियोजन गर्ने अथवा मुद्दाको प्रक्रियामा जाने भूमिकामा कार्की आयोगको प्रतिवेदन एउटा आधार मात्रै बन्न सक्छ, त्यो नै मुख्य कुरा होइन।
तर यो तपाईँले आधार भन्दै गर्दा जुन सहकारी त्यो प्रतिवेदन थियो त्यही आधारमै रवि लामिछानेलाई जेल चलान गरिएको थियो।
र
यही अवस्था त्यो सेम कसरी मान्नुहुन्न तपाईँ?
अब कार्की आयोगको बारेमा चाहिँ नि हामीले धेरै प्रश्नहरू उठाएका छौँ, त्यो विषय पनि सायद त्यहाँ उठेकै होला। 77 जना मृत्युको सन्दर्भ, 23 गते भएका 19 जनाको मृत्युको सन्दर्भ, जेलबाट रविजीसहित भाग्ने क्रममा भएका 11 जनाको सन्दर्भ, 21 जना जो भाटभटेनी लुट्ने क्रममा मरेका छन् तिनका सन्दर्भ पनि उठेका होलान्। प्रहरीहरू 6 जनाभन्दा बढी चौकी जलाउने क्रममा मरेका छन्, त्यो विषय पनि उठेका होलान् होइन। यी धेरै विषयहरू कार्की आयोगले ल्याएकै होला।
त्यसो हुँदाखेरि राम्रोसँग छानबिन गरोस् भन्ने हो। सिंहदरबारदेखि लिएर सर्वोच्चदेखि लिएर सदनदेखि लिएर सरकारी कार्यालयहरू, स्थानीय निकायहरू, 318 भन्दा बढी चाहिँ व्यक्तिका घरहरू, भाटभटेनी लगायतका उद्योगहरू जलेका विषय पनि आएकै होलान्। डिस्कर्ड च्यानलका प्रयोगदेखि लिएर हामी Nepali Barbara foundation, Tibetan original blood लगायतका विषयवस्तु पनि त्यहाँ आएका होलान्। यी सबै विषय आएका होलान् र समग्रतामा कारवाहीको प्रक्रिया अगाडि बढ्ला भन्ने मलाई लाग्छ। अब जहाँसम्म संसदीय समिति छ, त्यो रविजीले नै बनाउनु भएको, हाम्रो अध्यक्षले त नबनाउनुहोस् भनेको थियो। संसदीय समितिले दिएको प्रतिवेदनलाई आधार बनाएर नेपाल सरकारले प्रहरी मार्फत अभियोजनको प्रक्रिया अगाडि बढायो। अब उहाँका 4-5वटा अदालतहरूमा उहाँले जुन खालको धरोटी एक्सेप्ट गर्नुभयो र पछिल्लो बेला त धरोटीभन्दा पनि बिगो नै एक्सेप्ट गरेर उहाँले बिगो स्वीकार र बिगो बराबरको पैसा जम्मा गरेर अदालतले दिएको फैसलामा उहाँ बाहिर हुनुहुन्छ। अब धरोटी र बिगोको बिचमा अलिकति जनतामा भ्रम छ। धरोटी भनेको चाहिँ नि अभियुक्त चाहिँ नि स्केप नहोस् भन्नको लागि जम्मा गरिने पैसा हो भने बिगो भनेको चाहिँ दोष स्वीकार गरिसके पछाडि भोलि दोषीलाई सम्बन्धित चाहिँ पीडितहरूलाई क्षतिपूर्ति दिनुपर्छ भनेर तोकेको रकम हो। र हामी के कन्फ्युजन हुनु हुँदैन भने रविजी चाहिँ धरोटी होइन कि बिगो बराबरको रकम चाहिँ राखेर उहाँ बाहिर निस्किनु भएको हो होइन। यद्यपि त्यो अदालतको विषय भएको हुनाले अब धेरै मसिनो ढङ्गले हामीले भन्नु आवश्यक रहेन, त्यो विषय अदालतले नै फैसला गर्ला। र कार्की आयोगले जे रिपोर्ट दिएको छ त्यो सार्वजनिक होस्, हामी पनि हेरौँ। र हामीले उठाएका धेरै विषयवस्तुहरू चाहिँ नि कार्की आयोगले पूर्ण अध्ययन गरेको छैन भने हामीले उठाएका पनि धेरै विषयहरू चाहिँ अध्ययन गर्नुपर्छ।
ल, कार्की आयोगको प्रतिवेदन सार्वजनिक भइसके पछाडि कार्यान्वयनमा जाँदै गर्दा एमाले अध्यक्ष केपि ओलीलाई कारबाहीको दायरामा लिनु पर्यो भने, जेल चलान गर्नु पर्यो भने एमाले के गर्छ? के छ तपाईँहरूको तयारी?
केपि ओलीलाई कारवाही गर्नुपर्ने त कुनै कुरै छैन नि, किनभने 23 गते केपि ओली प्रधानमन्त्री भएको कारणले उहाँलाई कारवाही गर्नुपर्छ भन्ने हो भने त 46 सालका आन्दोलनका क्रममा पनि त्यतिखेरका नेतृत्व होइन, मरिचमान सिंहदेखि लोकेन्द्रबहादुरदेखि सूर्यबहादुरसम्मका व्यक्तिहरू थिए जो मरेर गए, कमल थापाजी लगायतका व्यक्तिहरू मन्त्री थिए। त्यस पछाडि 62-63को आन्दोलनको कुरा, प्रचण्डका 17,000को मृत्युको कुरा, शाही शासनका दौरानका चाहिँ भएका परिघटनाका कुराहरू होइन, यी तमाम कुराहरू छन्। र मल्लिक आयोगदेखि लिएर चाहिँ नि लाल आयोगदेखि लिएर अनेक आयोगहरूका रिपोर्टहरू विगतमा पनि बनेका छन्। त्यसो हुँदाखेरि केपि ओलीज्यूले चाहिँ नि 23 गतेको घटनामा मृत्यु भएका व्यक्तिहरूलाई लिखित या मौखिक आदेश दिएको भन्ने कुरा सायद कार्की आयोगले कहीँबाट पनि पुष्टि गर्न
यो तपाईँको विश्वास भयो, मानिलिउँ अब कारबाही गर्नुपर्ने स्थिति आयो क्या। अब केही त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसके पछाडि सम्भवतः यही प्रक्रिया अगाडि बढ्नेवाला छ। कारबाही गर्ने स्थिति आयो भने तपाईँहरू के गर्नुहुन्छ भनेको?
केही स्थिति आउँदैन। किनभने तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले आदेश दिएर प्रहरीले गोली चलाउने भन्ने कुरा कहीँ पनि उल्लेख छैन। त्यहाँमाथि डिस्कर्डको प्रयोग गरेर स्कुल ड्रेस लगाएर बच्चालाई त्यहाँ पठाउने, पानी खुवाउने, खुवाउन आउने कुरा नआउने कुरा खुवाउने, एम्बुलेन्सबाट बन्दुक चलाउने, साफ सुटर प्रयोग गर्ने, स्नाइपर प्रयोग गर्ने लगायतका धेरै विषयवस्तुहरू उठेका छन्। कार्की आयोगले त्यो विषय छोएको छ कि छैन, त्यो विषय पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ। र त्यो व्यक्तिको हत्या हुने सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल षड्यन्त्र कुन ढङ्गले प्रकट भएका छन्। अब अहिले पनि भने मैले जेलबाट भाग्ने क्रममा मरेका 10जना कसरी मरे, त्यो मरेका मध्ये एउटाले काभ्रे गएर आमा के अरे श्रीमती माऱ्यो, एउटाले धादिङ गएर आमा माऱ्यो, त्यो घटना के हो? 21जना भाटभटेनीमा मरेका छन्, त्यो कुरा के हो? 6-7 जना प्रहरी मरेका छन्, ती कुरा के हो? यी सबै समग्र विषयको छानबिन हुनुपर्छ। हाम्रो अध्यक्षलाई दोषी देखाउने कुरा 1 2 3 कहीँबाट पनि त्यो सम्भव छैन, कुनै आधार पनि छैन। देखाएको छ भने त्यो एकदम गम्भीर पूर्वाग्रह राखेर यो आयोगले रिपोर्ट प्रस्तुत गर्यो भन्ने लाग्छ। र यो खालको त्यस्तो भयो भने मुलुक द्वन्द्वमा जान्छ।
त्यस्तो भयो भने के हुन्छ? भनेपछि जेनजी आन्दोलन जस्तै त्यस्तै द्वन्द्व एमाले गर्छ।
अब कुन द्वन्द्वमा जान्छ, कुन तहमा चाहिँ जनताले प्रतिवाद गर्छन्, त्यो कुरा म अहिले भन्न सक्दिनँ। म एकदम शुभेच्छा के प्रकट गर्छु भने कार्की आयोगले गलत रिपोर्ट पक्कै बुझाएको छैन र कार्की आयोगले गलत रिपोर्ट नबुझाइकन बन्ने सरकारले गलत ढङ्गले गतिविधि पक्कै गर्दैन। कार्की आयोगले रिपोर्ट गलत बुझाएको र सरकारले गलत खालको गतिविधि गर्न खोज्यो भने चाहिँ नि मुलुक फेरि द्वन्द्वमा जान्छ। त्यो कुराले चाहिँ नि दुई तिहाईको नेतृत्व गर्न खोजेका साथीहरूको चाहिँ नि पहिलो गाँसमै ढुङ्गा पर्छ र हलुवामा बालुवा, तबामा हड्डी भन्ने उखान छ नि, त्यो दिशातर्फ नजाँदै राम्रो होला।
भनेपछि एमाले आन्दोलनको तयारी गर्दैछ भित्रभित्रै।
बालनजीलाई एमाले त्यति धेरै कच्चा पार्टी होइन कि अहिले नै आन्दोलन यो नजन्मिएको छोरोलाई भोट उसिउने पार्टी होइन एमाले, होइन। अब एमाले चाहिँ नि बालनजीले शुभकामना दिन्छ, राम्रो सरकार चलाउनुहोस्, जनताको जुन ढङ्गले महत्त्वाकांक्षा जगाउनु भएको छ ती महत्त्वाकांक्षा पुरा गर्न लाग्नुहोस्। तपाईँहरूले ती महत्त्वाकांक्षा पुरा गर्नलाई हाम्रो पनि सहयोग चाहिन्छ भने हामी पनि साथ दिन तयारै छौँ, सहयोग चाहिँदैन भने पनि हामी रचनात्मक भूमिका खेल्छौँ। जुन ढङ्गले हाम्रो विरुद्ध कतिपय प्रश्नहरू तपाईँले उठाउनु भएको छ त्यसलाई पुष्टि गरिदिनुहोस्, होइन, त्यो पनि हाम्रो उहाँहरूलाई सुझावै छ। र त्यो नगरिकन फरक ढङ्गले जाने कुराले चाहिँ पहिलो गाँसमै ढुङ्गा अथवा हलुवामा बाल्दा हुने कुरा हुन्छ, त्यतातिर नलाग्ने कुराले चाहिँ उहाँलाई राम्रो गर्छ जस्तो लाग्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।